नमस्ते हजुर, सन्चै हुन्छ र सन्चै छु होइन। अहिलेसम्म म यसरी बाँचिरहेको छु। टक्क फेरि पनि आइसकेको छु माझमा म नाटक टक्क आएको छु होइन।
यसको नाटक।
बिहान बिहान उठेर यतै घाँस ल्याइरहेको छु मैले चाहिँ। कहाँ कहाँ गएर भन्दा नि कहाँ कहाँ गएर घाँस ल्याइसकेको छु होइन। टक्क रेडी सेडी नुहाइसकिसकेको अनि अब भात खानु पर्ने। ल मैले भात खाएँ छिटो ल। घाम पनि हेर्नु यहाँ कत्रो लागिरहेको नै, कत्रो घाम लागिरहेको यहाँ होइन। त्यो पनि यस्तो घाम मैले घाँस सास लिएर आइसकेँ अनि दसैँ पनि लागिसकिसक्यो। तपाईँहरूले त सपिङ गरिसक्नु भयो होला, मैले सपिङ पनि गरेको छैन। फेरि उता है कुरा न। आज के हो भनेपछि महानवमी भनेपछि आज खसी काट्ने दिन। आज छेत्री बाहुनहरूमा खसी काट्छन्, हाम्रोमा त केही पनि काट्दैन होइन। तर जसले त्यसो भए नि हामीले चाहिँ 4-5 हजारको मासु ल्याइसकेको छौँ क्या। 4-5 हजार मासु ल्याएको छौँ। टक्क भात सात खानु पर्छ क्या होइन, भोक लागिरह। यस्तो टाढा पुरै जङ्गल गएर ल्याएर घाँस त्यत्रो मार्न लौका कत्रो हौ अर्डर गर्नुभयो भने भन्नु है। तर यो चाहिँ बिउ खाएको क्या, अन्त सानो सानो मेना छेना मेनाहरू चाहिँ यस्तै हो यो हाम्रो घर होइन। अनि टक्कसँग मजा अब भात सात खान्छु होइन म, मजा आउँछ जङ्गलको यो साथीहरूसँग, आन्टी अङ्कल मामाहरूसँग। तर घाम चाहिँ यस्तो घाम लागेर हेर्नु न पुरै यो भएको छ, त्यहाँ म त हिँड्नै के भन्छ बिरामी छु नि त, त्यो भएर नसकेर थोरै लिएर आएको छु। टक्क भात सात खान्छु होइन। यसो हेर्नु सक्नुहुन्छ है, यता चाहिँ मम्मीले यहाँ सुँगुरको मासु लौका अनि त्यहाँ त्यति गएर आलु अनि त्यहाँ सात भुटीसँग भइसकेको छ। टक्क भात सात मजाले खाने होइन, जसले जेसुकै भने पनि। अब हजुरको पनि त्यही मासु नै होला, हाम्रो त्यहाँ पनि मासु नै हो, दसैँ लागिसक्यो नि त, त्यही भएर टक्क भात सात। ल अब चाहिँ म भात सात खान्छु होइन। अब भात सात खाइसकेँ होइन, टक्कसँग अब मात्रै भन्छ क्या। मुला खाएपछि यस्तै हो अब के गर्छ। सो अब जुठोमा यति छ। सो मैले चाहिँ नुहाइसकिसकेको छु, टक्कसँग भात पनि खाइसक्यो, जुठा माइसकिसकेँ होइन। अनि धान पनि त्यतातिर अलिअलि के लाग्दैछ भन्नु, यो लाग्दैछ। अनि टक्क यो बोटुको प्याइदिनु पर्ने क्या तल्लो घरको बोटुको, अनि त्यहाँबाट मासु ल्याएको थियो खसीको कि बोकाको,
काट नि त एकछिन, फक्क काट्छौ।
तपाईँ
दुईजनाले नि यत्रो छ त नि हेर।
अचानक कहाँ छ नि?
त्यसरी अझ।
त्यो देखिसक्नु भइसक्यो काटेको त्यहाँ मासु। अब पल्लो घर पनि जान्छु म मासु देखाउनु आएको सुँगुर
राइनो चलेको त घरमै काट्नु पर्छ भने ड्याङ्ग काटो होइन।
बिहानै काट्ने नि त।
हाम्रो धेरैजना छौँ अनि उतापट्टितिर काट्दा कता कता गर्दा ढिलो भइहाल्यो क्या।
हजुर
अहिले मुख लाउनु हुँदैन।
उयो गरेर पल्लो घरमा काटेको क्या टक्कसँग। छेत्री बाहुनहरूको त हुन्छ नि त, यस्तै हो। अनि टक्क काटिसक्नु भयो, म मामा घर जान्छु क्या, मामा घरमा गएर हेर्छु। सो म चाहिँ मामा घर गइनँ होइन, त्यसपछि मामा घरमा खोइ त्यो हजुरबा आउनुभएको छ अरे क्या, अनि त्यही भएर के काट्नु हुँदैन, त्यही भएर काट्नु भएन, तर मामा घरमा काट्नुहुन्थ्यो। अनि टक्क यहाँ आएको छु म, यहाँ नि यस्तो हुन्छ यहाँ हाम्रो चाहिँ टक्क भैँसीको सिकुटी टक्कसँग राखेर यसरी टक्क यस्तो हुन्छ हाम्रो चाहिँ होइन। अघि देखिहाल्नु खसी कसरी काट्नु भयो, खसी त काटेको त जङ्गल छ, त्यो हेर्नु पाइनँ, तर काटेको देखाएको छ, तर काटिसकेको छ। अनि पुरै घाम लागिरहेको क्या, यस्तो घाम छ नि, यस्तो घाममा के गर्नु, यस्तै बस्छु, कामसाम छैन होइन। टक्कसँग त्यत्तिकै अल्छी लागेर म त टक्क अब के गरौँ के गरौँ यस्तो हुँदैन हौ, अल्छी लाग्छ म त। त्यो घाम चाहिँ यस्तो लागिरहेको होइन। ल सो आजको भ्लग कस्तो लाग्यो होइन, लाइक कमेन्ट, सेयर, सब्सक्राइब गर्दै नभुल्ला। ल आजको भ्लग त्यसरी राम्रो त भएन, तर दसैँ आइसकेको छैन, हजुरलाई कस्तो दसैँ आइसकेको छ कमेन्ट गर्ला। Bye bye.